आदरणीय धर्मानुरागी भागवत प्रेमी सज्जन भक्त महानुभाव, यहाँहरूलाई सबैलाई मेरो नमस्कार। म एउटा नयाँ जानकारीमूलक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई चित्त बुझो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब मेरो युट्युब च्यानल मुकुन्द खतिवडा युट्युबमा गएर सर्च गर्नुहोला। अनि यस्ता पुराण भजन विभिन्न बेला बेलाका पर्वहरूको बारेमा मैले लगाउने गरेको छु मुकुन्द खतिवडा युट्युब च्यानलमा। यहाँहरूले हेरेर जति सक्दो लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, अनिवार्य रूपले welcome घन्टीसम्म बजाउनुहोला, welcome घन्टी बजाइदिनु होला र यहाँहरू सदैव यस्ता नयाँ नयाँ कार्यक्रमहरूमा जोडिनुहुनेछ। आजको मैले एउटा नयाँ भिडियो के ल्याएको छु भने सज्जन, हामीले सधैँभरि भगवान सर्वेश्वर शालग्रामको पूजा गर्छौँ नि हैन। अब पूजा गर्छौँ, यसरी यी भगवानका यी विग्रहहरू राखेका हुन्छौँ, पूजाहरू गरिरहेका हुन्छौँ देवदेवताहरूको। तर यो पूजाहरू गर्दाखेरि सज्जन भक्त महानुभाव, एउटा अनिवार्य कुरा के छ भने एउटा गोमती चक्र हुन्छ क्या, जहाँ सर्वेश्वर भगवान शालग्रामको शिला राखिएर पूजा गरिन्छ भने त्यहाँ गोमती चक्रको पनि अनिवार्य रूपले पूजा गर्नु भन्ने पनि विधान छ। र गोमती चक्रको पूजा नगर्दासम्म सर्वेश्वर शालग्राम भगवानको पूजा पनि अलिक कता कता त्रुटि रहन्छ भन्ने यस्तो खालको हामीलाई वृन्दावनमा बसेर पढ्दाखेरि हाम्रा गुरुजनहरूले हामीलाई उपदेश गर्नुहुन्थ्यो। हुन त यो धर्म कर्ममा धेरैवटा पाटाहरू छन्। भगवानका विग्रहहरू पूजा गर्दा त्रुटि खण्डित भएका विग्रह पूजा गर्नु हुँदैन, बिजोडी गणेशजीको पूजाहरू गर्नु हुँदैन, सर्वेश्वर भगवानको जोडी प्रतिमाहरूको पूजा गर्नु हुँदैन, शिवजी लिङ्ग शिवजीलाई चाहिँ भित्र राखेर घरमा पूजा गर्नु हुँदैन, बाहिर अथवा तुलसाका मठमा राखेर पूजा गर्नु भन्ने पनि नीति शास्त्रहरूले वर्णन गरेका छन्। अनि साथसाथै यो गोमतीको चक्र पनि दुईटा पूजा गर्नु हुँदैन। सर्वेश्वर शालग्राम भगवानको जहाँ पूजा हुन्छ भने त्यहाँ एउटा गोमती चक्रको पूजा गर्नुपर्छ अनिवार्य रूपले। फेरि भन्नुहोला यो गोमती चक्र भनेको के हो भन्नुहोला, सर्वेश्वर भगवानका नजिकमा राखेर पूजा गर्ने, शालग्राम भगवानका नजिकमा राखेर पूजा गर्नुपर्दछ। यो चाहिँ राधाजीको विग्रह मानिन्छ। जस्तै म यहाँहरूलाई देखाउँदैछु गोमती चक्र भनेको कस्तो हो, के हो भन्ने कुरा हेर्नुहोस्। यसलाई भनिन्छ गोमती चक्र। यतापट्टि हेर्दा यस्तो छ, यतापट्टि हेर्दा यस्तो छ। यो पनि एकदमै चक्रले अङ्कित भएको छ। हेर्नुहोस्, यो गोमती चक्र हो। यो गोमती चक्रको पनि यहाँहरूले अनिवार्य रूपले पूजा गर्नुभयो भने हामीले सर्वेश्वर शालग्राम भगवानको पूजा गरेको सारा पुण्य हो त्यो प्राप्त हुन्छ। यो सुल्टोपट्टिबाट यस्तो हुन्छ यो गोमती चक्र भने, उल्टोपट्टिबाट पनि म देखाउँदैछु यस्तो हुन्छ। हेर्नुहोस्, यसको यो जतापट्टिबाट हेर्दा पनि चक्रको चिन्ह अङ्कित भएको हुन्छ। यसलाई भनिन्छ गोमती चक्र। यो गोमती चक्रको पनि पूजाको विधान छ। यहाँहरूका घरमा छन् छैनन्, सम्भव भएसम्म यो गोमती चक्र पनि राखेर पूजा गर्नुहोला। अनि अर्को कुरा, भगवानको विग्रह स्थापना गरेर प्राण प्रतिष्ठा गरेपछि भगवानलाई कहिल्यै भोको राख्नु हुँदैन सज्जन। हामी बिहान एकपल्ट यसो घन्टी हल्लाएर हिँड्छौँ नि, त्यो होइन। भगवानलाई नैवेद्य चढाउनुपर्छ। दिउँसोको समयमा पनि भगवानको शयन गराउने, अनि त्यस पछाडि बेलुका 4 बजेको समयमा उत्थान गराउने, अनि नैवेद्य चढाउने, आरती धूपबत्तीहरू यो सदैव गर्नुपर्दछ। जम्मा 3 पल्ट भगवानको आरती, एउटा बिहान पूजा आजा गर्नुभन्दा अगाडिको आरती हुन्छ, त्यस पछाडि पूजा गरेपछि श्रृङ्गार आरती हुन्छ, पहिला मङ्गल आरती हुन्छ, त्यस पछाडि मध्याह्न 12 बजे शयन आरती हुन्छ, अनि फेरि उत्थान आरती हुन्छ, अनि बेलुका साँझमा फेरि सायङ्कालीन आरती हुन्छ। यसरी स्तुति वन्दना आरतीहरू गर्दै गर्दै भगवानको पूजा गर्नुपर्दछ। यो जानकारीमूलक भिडियो मैले यहाँहरू बीच प्रस्तुत गरेको छु। आगामी दिनहरूमा पनि यहाँहरूले हेर्दै जानुहोला र यो भिडियोलाई जति सक्दो युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू पनि गरिदिनु होला, ताकि यहाँहरू बीच मैले जति पनि नयाँ नयाँ भिडियोहरू अपडेट गर्दछु यहाँहरूका बीचमा आओस्, यहाँहरूले पनि जानकारी पाउनुहोस् भन्नका लागि। अब यति भन्दै म आफ्ना दुई शब्दलाई यहीँ आजलाई अन्त्य गर्दछु। जय श्री राधे श्याम, जय श्री राधे।